Hello everyone, welcome to my video. अनि आज चाहिँ हामी नयाँ सेटअपमा छौँ, नयाँ ठाउँमा छौँ र नयाँ तरिकाबाट छौँ। आज हामीसँग ढिला नगरिकन गेस्टमा हुनुहुन्छ यात्री नेपाल एकेए रोशन छेत्रीज्यू। स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा।
नमस्ते, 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 धेरै धेरै धन्यवाद।
तपाईँ चाहिँ मेरो एकदम नजिकको र प्यारो मान्छे पनि हुनुहुन्छ र आज चाहिँ हामीले चाहिँ यो फर्मेटमा पोडकास्ट स्टार्ट गरौँ न भन्दै गर्दाखेरि आज तपाईँ पहिलो गेस्ट हुनुहुन्छ।
ओ my God, एकदमै धन्यवाद।
अनि तपाईँलाई चाहिँ अब स्पेसल पनि फिल होस् न भनेर चाहिँ पहिलो गेस्ट होइन, भोलिको दिनमा यो ठाउँबाट चाहिँ नेक्स्ट लेभलमा पुगेछ भने हाम्रो पहिलो गेस्ट रोशन दाई हुनुहुन्थ्यो भन्ने नि त हुन्छ नि त, होइन?
भेरी भेरी एकदम मनदेखि नै यसलाई चाहिँ म धेरै थ्याङ्कफुल छु है।
अनि होइन, हजुरसँग मलाई धेरै लामो समयदेखि गफ पनि गर्न मन लागिरहेको थियो, किन भन्दाखेरि तपाईँको यात्रा, तपाईँको जर्नी, जसरी चाहिँ यात्री नेपाललाई चाहिँ तपाईँले चाहिँ अगाडि लिएर जानुभएको थियो, त्यसको बारेमा मलाई बुझ्न मन थियो र बुझ्न यत्तिकै नै कि सबैलाई बुझाउने तरिकाले चाहिँ बुझ्न मन थियो।
नाइस।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई फेरि पनि स्वागत छ र विस्तृत रूपमा चाहिँ यात्री नेपाल के हो भन्ने कुरा चाहिँ यसो प्रकाश पारिदिनु।
धेरै नै धन्यवाद मेरो भाइ। र यात्री नेपाल भनेको चाहिँ यो खास सुरु भएको ट्राभल गर्ने भन्ने कुराबाट नै हो, होइन? सिधै यो यात्री भन्दा बित्तिकै नै ट्राभल नै माइन्डमा सेट भइहाल्ने कुरा भइहाल्यो। र सुरु सुरुमा चाहिँ जानी नजानी चाहिँ एक्लै हिँडियो, होइन? कसैसँग कसैको सजेसन गरेर त्यो ठाउँमा गइयो, एक दिन हिँड्यो, दुई दिन हिँड्यो, गर्दै गर्दै चाहिँ अहिले 8-9 वर्ष भइसक्यो। र 8-9 वर्ष पुग्दै गर्दाखेरि चाहिँ यात्री नेपाल चाहिँ बल्ल यात्रीबाट यात्री नेपाल पुग्यो हो। किनकि मलाई चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ अब ट्राभल गर्ने गर्ने नेपालमै किन नगर्ने त, नेपाललाई नै रिप्रेजेन्ट गरौँ, नेपाल नै देखाउँ, होइन? मलाई चाहिँ बाहिरको सबै चाहिँ बाहिर नै घुमिरहेछ, बाहिरकोलाई नै फोकस गरिरहेछ भन्ने कुराहरू चाहिँ मैले चाहिँ नेपाललाई नै फोकस गर्नुपर्छ, नेपालमै घुम्नुपर्छ, नेपालको कल्चरलाई बुझ्नुपर्छ, होइन? यहाँको रीतिरिवाज अनि यहाँको टुरिज्म सेक्टरको भोलि आउने कुराहरू के के छ, यो कुरालाई चाहिँ पहिला आफूले बुझ्नु पऱ्यो। अनि आफूले बुझिसकेपछि चाहिँ बल्ल हिँड्ने ट्राई गर्ने, त्यहाँको समाजसँग घुलमिल हुने, त्यहाँको वेशभूषा सबै त्योहरूसँग घुलमिल हुँदै हुँदै गइसकेपछि र अनि त्यसपछि चाहिँ नेपाललाई नै किन, मान्छे नेपालमै किन घुम्न आउने र नेपाललाई नै कसरी देखाउने त भन्ने कुराहरू छ कि यहाँ मान्छेले चाहिँ नेपाललाई देखाउने तरिकाहरू फरक होला, कसैले चाहिँ कुनै एउटा पर्पजले देखाइरह होला, तर म चाहिँ यात्री नेपालबाट चाहिँ कसरी देखाउन मन छ भन्दाखेरि चाहिँ यहाँको एकदम लोकल र चिजलाई नै समातेर, यहाँको वेशभूषालाई समातेर अनि यो चिजलाई चाहिँ मलाई देखाउन मन छ। जस्तो म गुल्मी गएँ, म बागलुङ गएँ भने चाहिँ त्यो ठाउँको र टोन जुन हुन्छ नि, त्यो टोनलाई नै रिप्रेजेन्ट गरेर र त्यहाँको जुन र चिजहरू छ नेचुरल के, त्यो कुनै बनावट होइन, त्यो कुनै फेक बनेको होइन, त्यो रियालिटी जो जे छ त्यसैलाई नै मजाले राम्रो तरिकाले रिप्रेजेन्ट गरेर देखाउने तरिकाले चाहिँ म हिँडिरहेको छु। र यो हिँड्दै गर्दाखेरि चाहिँ आएको नाम चाहिँ यात्री हो है, त्यसरी चाहिँ नाम यात्री भयो।
तपाईँ बाई फुट हिँड्नुहुन्छ कि बाई चाहिँ कुनै एउटा साधन लिएर चाहिँ ट्राभल गर्ने गर्नुहुन्छ?
यसमा चाहिँ दुईवटा पाटो छ कि। अब साधनमा पनि जस्तो के छ भन्दाखेरि एउटा बाइकको थ्रुबाट अब यो हिँड्ने त तरिकाहरू धेरै नै छ होइन, तर चाहिँ यात्रा गर्ने बेलामा चाहिँ म बाइकबाट पनि प्लस ट्रेकिङ पनि गरिरहेको छु। अनि ट्रेकिङ गर्ने बेलामा चाहिँ कुनै कुनै ठाउँहरूमा चाहिँ अहिले यति इजी एक्सेस भइरहेछ कि त्यो चिजहरू अब कुनै तरिकाले सोच्दाखेरि राम्रो पनि हो। जस्तो धार्मिक स्थल मुक्तिनाथ, जहाँ चाहिँ धर्म आस्था बोकेर जाने चिज हो नि त त्यो ठाउँ। त्यो ठाउँमा चाहिँ अहिले बाई रोड नै जान मिल्छ मजाले। पहिला चाहिँ जति गाह्रो हुन्थ्यो, अहिले चाहिँ रोड यति पिच भएको छ, एकदम सजिलो भएको छ कि। अनि त्यो हुँदाखेरि चाहिँ बुढापाकाहरू जुन हाम्रो हिँड्न नसक्ने या जान मन भएको तर त्यो ठाउँ जान नसक्ने मान्छेहरूलाई चाहिँ एकदमै सजिलो भयो त्यो तरिकाले। र अर्को तरिकाले चाहिँ फेरि कस्तो पनि भइदियो भन्दाखेरि चाहिँ जुन धार्मिक स्थलमा जुन पर्पोज लिएर जानुपर्ने हो नि, एउटा मनको शान्तिको लागि या केही न केही चाहिँ आफूले त्यहाँ त्यहाँ गइसकेपछि त्यो नेचर बुझ्नलाई, त्यहाँको त्यो जुन पावर बुझ्नको लागि चाहिँ जानुपर्ने हो, त्यो चाहिँ मान्छेले इजी गइदियो कि।
इजी एक्सेस भएपछि भ्यालु कम भयो।
त्यो भइसकेपछि कस्तो भइदियो भन्दा मान्छेलाई चाहिँ चिया खाना मुस्ताङ गइदिउँ न त भन्ने टाइपको चाहिँ त्यो माइन्डसेट त्यसरी पनि भएको छ। त्यो भनेको बिस्तारै ग्रो हुन लागेको कल्चर हो कि यो। जस्तो
अनि तपाईँले यो ट्राभल गर्दै गर्दाखेरि चाहिँ तपाईँ आजसम्म कतिवटा ठाउँ नेपालको घुमिसक्नु भएको छ र अब आगामी दिनहरूमा सबै तपाईँको योजनाहरू के के छ त त्यसमा?
अब ठाउँहरू चाहिँ जस्तो के छ भन्दा सोसल मिडियामा मेन मेन जुन देखिरहेछ नि, एबिसीहरू, नर्थ एबिसी, अब रारा, से फोक्सुन्डो होइन, अब तिलिचो, अब यो जुन मनाङ मुस्ताङहरू यो जुन जुन देखिरहेछ नि, यो चिजमा चाहिँ म गइसकेको छु। अनि मलाई त्यो गइसकेपछि बल्ल अहिले फिल भयो कि म यसरी हिँड्नुपर्ने रहेछ र मेरो कोर चाहिँ यो रहेछ भन्ने जस्तो भित्रदेखि नै आफूलाई सेटिस्फ्याक्सन मिल्ने कुराहरू हुन्छ कि। त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ म एकदम होप लिएर एक्सपेक्टेसन कि मेरो, किनकि स्टार्टिङ फेज पनि थियो नि त त्यो बेलामा, त्यो होप लिएर जाँदै गर्दाखेरि म त्यही सोसल मिडियाको त्यो इमेजिन के त्यो माइन्डसेटमा चाहिँ, किनकि उनीहरूले रिप्रेजेन्ट नै त्यही हिसाबले गरिरहेछ नि त। त्यो हिसाबले जाँदै गर्दाखेरि चाहिँ जस्तो मनाङमा भएको चाहिँ एउटा ताल हेर्नको लागि मात्रै म गएँ कि, किनकि मैले त ताल नै देखिरहेको थिएँ होइन, तिलिचोको ताल हेर्न मात्रै म गइदिएँ, से फोक्सुन्डोको तालको लागि मात्र मेरो माइन्डसेटमा टार्गेट भयो भनेको यो म्याक्सिममको टार्गेट नै त्यही हुन्छ, किनकि सोसल मिडियामा देखेकै त्यही छ। अब टुरिज्मलाई चाहिँ मैले यो कुरामा म हिँड्दै गर्दाखेरि र बुझ्दै जाँदाखेरि चाहिँ ए बाबा ताल मात्रै हो त,
त्यो जर्नी,
त्यो जर्नी, त्यहाँको कल्चर खै त, अनि त्यहाँको त्यो जुन अहिलेसम्म कति टाइमसम्म उनीहरूले त्यो ठाउँलाई जोगाएर राखेको होला होइन।
कल्चर,
त्यो ठाउँ एउटा ढुङ्गाले बनेको घर पनि त सयौँ वर्ष भएको छ नि त त्यो ठाउँमा, त्यो महत्त्व चाहिँ मैले बुझ्न पाएन कि।
त्यसको महत्त्व पनि आफ्नो ठाउँमा।
भन्न खोजेको चाहिँ जुन ठाउँमा म गइसकेँ त्यो ठाउँमा चाहिँ त्यो जुन देखिरहेको थिएँ त्यो हिसाबले मात्र गइयो, तर बुझ्न चाहिँ पाइएन। भन्न खोजेको म्याक्सिममको चाहिँ अहिले टार्गेट प्लानिङ पनि अब 6 महिनापछि चाहिँ म यो ठाउँमा जान्छु है भनेर इमेजिन गर्दै गर्दा र प्लानिङ गर्दै गर्दाखेरि चाहिँ म्याक्सिममले चाहिँ त्यो टिकटकमा, फेसबुकमा या कुनै एउटा सोसल प्लेटफर्ममा चाहिँ देखेको कुरामा मात्रै टार्गेट गरेर हिँडिरहेछ क्या। हो यो।
खास गर्न ट्राभलर्सहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ? तपाईँले भने जस्तै अब ट्राभलिङ गर्दै गर्दाखेरि चाहिँ कस्तो कस्तो कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हिँड्नुपर्छ जस्तो तपाईँलाई फिल हुन्छ? स्टार्टिङबाटै सुरु गरौँ, फ्रम होम प्याकेजिङबाटै सुरु गरौँ न।
नाइस। अब यो ट्राभल गर्दै गर्दाखेरि चाहिँ मान्छेहरूलाई अहिले म्याक्सिममलाई चाहिँ गाह्रो पोइन्ट भनेको के छ भन्दा पैसामा छ कि। पैसामा किन छ भन्ने कुरामा चाहिँ मान्छेलाई मैले अहिले नै म भनिदिइहालेँ, यो ठाउँमा जाने बेलामा चाहिँ तपाईँलाई 30,000 खर्च हुन्छ भन्ने चाहिँ छ। 30,000 दुईजना गयो भने 60,000 होइन। अब त्यो 30,000को ठाउँमा चाहिँ कुनैको 50,000 लागेको हुनसक्छ।
सक्छ।
अब तर उसलाई चाहिँ त्यो ठाउँमा जाने कसरी भन्ने कुराहरूले चाहिँ फरक पार्छ कि। मैले चाहिँ के सुझाव दिन्छु भन्दाखेरि चाहिँ जस्तो प्लानिङ यदि ट्राभल नै गर्नु छ भने चाहिँ ट्राभलको धेरैवटा बाटो छ क्या होइन। मैले चाहिँ मलाई त्यो लग्जरी फिल भएर मलाई ट्राभल गर्नै छैन, एउटा पोइन्ट। अनि अर्को पोइन्ट भनेको चाहिँ मलाई त्यो कपडाको ब्रान्डसँग चाहिँ फरक पर्दैन क्या होइन। हिँड्ने बेलामा चाहिँ ट्रेकिङ प्यान्टहरू चाहिन्छ, ट्रेकिङ टी सर्टहरू चाहिन्छ, हल्का चिजहरू चाहिन्छ भन्ने कुराहरू त नलेज हुनै पर्यो। त्यो हुँदै गर्दाखेरि चाहिँ होइन मलाई चाहिँ 5,000को प्यान्ट नै चाहिन्छ, 10,000को प्यान्ट नै चाहिन्छ, मलाई यही ब्रान्डको प्यान्ट चाहिन्छ भन्ने चाहिँ सुरुमा चाहिँ त्यो एक्सपेक्टेसन लिएर त्यो चिज चाहिँ कलेक्ट गर्नतिर नलाग्नुहोस्। सुरुमा तपाईँ एक दिन हिँड्नुहोस् न, हिँडिसकेपछि चाहिँ तपाईँको बजेट कति छ, 500मा नि प्यान्ट पाइरहेछ त ट्रेकिङ प्यान्ट, त्यो प्यान्टले चाहिँ तपाईँलाई काम गर्छ कि गर्दैन। तर जिन्स प्यान्ट लाएर ट्राभल गर्नुभन्दा चाहिँ ट्रेकिङ प्यान्ट लाएर ट्राभल गर्दा कम्फोर्टेबल हुन्छ। मैले चाहिँ जिन्सको प्यान्ट छोडेर म चाहिँ ट्रेकिङ प्यान्टतिर या स्पोर्टतिर चाहिँ म अलि फोकस हुन्छु, तर स्पोर्ट पनि मेरो बजेट फ्रेन्डलीमा चाहिँ हुन्छ भन्ने चाहिँ जबसम्म तपाईँ जर्नी ट्राभल गर्नुहुन्न, जबसम्म हिँड्नुहुन्न, त्यति बेलासम्म थाहा हुँदैन।
भनेपछि पर्फेक्ट जर्नीको लागि चाहिँ निस्किन पर्यो।
निस्किनै एनी how निस्किनु पऱ्यो क्या। घरमा बसेको प्लानिङले कुनै हालतमा पनि मैले सजेसन दिउँला, मैले दिएको सजेसन चाहिँ फुल्ली त्यो 100% मैले दिएको सजेसन मानेर हिँड्नुपर्छ भन्ने छैन।
छैन छैन।
अब मलाई चाहिँ के, म सुरुमा हिँड्ने बेलामा चाहिँ जुत्ताको मेरो साइज मानौँ 41 हो इक्जाम्पलको लागि चाहिँ, मैले 41 नै लिकेर हिँडेँ क्या, होइन। अब 41 साइज लिकेर हिँड्दै गर्दाखेरि जब मेरो हातको के अरे खुट्टाको औँला दुख्यो, औँला खायो नि, खुट्टामा फोरा पऱ्यो नि, त्यति बेला बल्ल थाहा भयो ए मलाई त 42 पो लाग्ने रहेछ, हिँड्ने बेलामा 42 साइज पो चाहिने रहेछ होइन। अनि मैले चाहिँ किन 42 अरूको लैलैमा लाएर मलाई हिरो किन बन्नुपर्ने थियो, मलाई त हिँड्नुपर्ने थियो नि त। हिँड्ने बेलामा मलाई कम्फर्टेबल त 42 साइजले 41 लाग्ने मान्छेले 43 युज गरिरहेछ भनिसकेपछि अब जाडोको लागि चाहिँ कति युज गर्ने त, मोजा त बाक्लो लगाउनु पऱ्यो नि, उसले त 43 लगाउनु पऱ्यो।
हो, कति सानो सानो कुराहरू सेन्सिटिभ हुँदो रहेछ त।
हो, यो एकदम सानो। अनि बेसिक चिजहरू मैले एकदम रुलमै पर्ने चिजहरू भनेको सनग्लासेस एकदम बेसिक रुल। अनि जर्नीमा हिँड्दै गर्दाखेरि स्पोर्ट कपडाहरू जुन चाहिँ मैले अरू भिडियोहरूमा पनि भनिरहेको हुन्छु, टी सर्टहरू स्पोर्ट टी सर्ट 200, 250, 500, 1000, 2000 हजुरको आफ्नो बजेटको हिसाबले लगाउनुहोस्। त्यो किन लगाउनुहोस् भन्न खोजेको हो भन्दाखेरि चाहिँ बाइचान्स रुज्यो भने पसिना आउँछ नि त, सुक्नलाई सजिलो हुन्छ, वेट कम हुन्छ। भारी बोक्दै हिँड्दाखेरि चाहिँ 20 किलोको भारी बोकेर तपाईँ तिलिचो जानुहुन्छ भन्दाखेरि चाहिँ त्यो भारी म्याटर गर्दैन कि, तपाईँ तिलिचो पुग्नु म्याटर गर्ने कुरा हो। 20 किलोको भारी बोकेर हिँड्ने कि 5 किलोको भारी बोकेर हिँड्ने भन्ने कुराहरू चाहिँ तपाईँले डिसाइड गर्ने कुरा हो। र हिँड्दै गर्दाखेरि चाहिँ त्यो भारी चाहिँ 5 किलो 20 किलो बराबरको हुन्छ। अनि फेरि मान्छेहरूले चाहिँ अहिले म्याक्सिमम् हिँड्ने बेलामा चाहिँ धेरैको के
मैले थोरै रोकेँ है यहाँनिर है, कसैले चाहिँ साडीहरू पनि प्याक गरेर गएर चाहिँ हाल्यो होइन त।
हो हो नाइस।
अनि टिकटकमा देखिरहेको हुन्छु। अनि यो जर्नीको पार्टमा चाहिँ त्यो कतिको सुइटेबल र त्यो चाहिँ कतिको ननसेन्स लाग्छ तपाईँलाई?
अब यस्तो छ अहिलेको, अब यो कुरा त मैले अब यो साडीकै टाइपमा चाहिँ साडीको वाला त भनि नै हाल्नुभयो होइन। अनि सेफक्सुन्डोको तालमा गएर, तिलिचोको तालमा गएर चाहिँ तालमा स्विमिङ पुल गरेको त देख्नु भएको छ भिडियो होइन।
देखिएको छ।
मलाई त्यो चाहिँ एकदमै किन नराम्रो लाग्छ भन्दा त्यो पवित्र ठाउँ हो क्या, हो कि होइन? पवित्र ठाउँमा गएर तपाईँ स्विमिङ गर्दै गर्दाखेरि चाहिँ तपाईँको जुन एनर्जी थियो, तपाईँको जुन ब्याडनेस थियो नि, त्यो शरीरको जुन नेगेटिभ ऊर्जा र अनि त्यसमा चाहिँ त्यो ठाउँमा गएर फोहोरो गराइदिँदाखेरि चाहिँ कुन लेभलसम्मको चाहिँ त्यो गर्नुपर्ने चिज थियो त्यो
अनि त्यसलाई अर्को पाटोबाट हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? तपाईँले चाहिँ भनिहाल्नु भयो इनर्जीको कुरा, पवित्र ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ डाइभ इन भयो भने चाहिँ, अब स्नान गऱ्यो भने चाहिँ आफ्नो नेगेटिभिटी पखालिन्छ या पाप पखालिन्छ भन्ने जस्तै भनेपछि त्यो कुराहरू चाहिँ त्यहाँ छोडेर आउँदाखेरि चाहिँ त्यो कुरा नै गन्दगी भयो भन्न खोज्नुभएको कि अरू केही छ यसमा?
पखालिन्छ। नाइस। नै मैले त्यही भने जस्तो हामीले त्यो अब नेपाली जुन टुरिस्टहरू हिँड्दै गर्दाखेरि बाहिरको फरेनरहरू जति पनि छ नि, तिनीहरू हिँड्दै गर्दाखेरि उनीहरूले त्यो चिजको भ्यालु बुझ्छ क्या। हामीलाई चाहिँ त्यो यो चिजको नेपालमै बसेर नेपालको भ्यालु बुझ्न एकदमै एकदमै टाइम लागिरहेछ क्या। त्यही भएर अहिलेको टुरिज्म चाहिँ कल्चरहरू फस्टाउन नसकेको रिजन चाहिँ एउटा महत्त्वपूर्ण रिजन त्यो पनि हो। जस्तो
भनेपछि इम्पोर्टेन्स बुझ्न सकिएन।
इम्पोर्टेन्ट बुझ्नै सकेन क्या। जस्तो त्यो पवित्र ठाउँमा गएर तपाईँले ए बाबा बोतलमा पानी लिगेर आउनुहोस् र नुहाउनुहोस् न, पवित्र त तपाईँ त्यसै पनि हुनुभयो त, तपाईँको नेगेटिभिटी माइन्डबाट हटाउने कुरा हो नि त।
लभली।
अब आज हजुर गएर स्विमिङ गर्नुहुन्छ, ए म यसमा स्विमिङ गरेँ भनेर हजुर हिरो बन्नुभयो, भोलि अर्को गएर स्विमिङ अनि त्यसलाई स्विमिङ पुल बनाउने अनि रिसोर्ट खोलिदिने अनि त्यहाँ
लभली।
होइन, त्यो त एक्ज्याक्टली गलत।
त्यो चाहिँ गलत भयो।
त्यहाँको जुन अब त्यो रेखदेख गर्ने जुन सङ्घ संस्थाहरू छ उनीहरूले पनि सकिरहेको छैन कि ए बाबा बाटोमा फोहोर नगर है, प्लास्टिक नफाल है भन्दै गर्दाखेरि पनि, म्यासेज छोड्दै गर्दाखेरि पनि त्यो सकिरहेको छैन कि। त्यो भनेको हाम्रो लापरवाही हो नि त।
हो, ट्राभल गर्दै गर्दाखेरि चाहिँ।
हामी ट्राभल गर्दै गर्दाखेरि हामीले त्यो बेसिक चिजहरू त ए बाबा खानेकुराहरू लगेर जाने हो, त्यो प्लास्टिक चाहिँ ब्यागमै फिर्ता गरेर लिन चाहिँ किन सकिँदैन?
हो,
त्यो त एकदम बेसिक कुरा थियो नि त।
बेसिक कुरा हो,
त्यो बेसिक नलेज चाहिँ हाम्रो के छ भन्दा अझै पनि पुगिरहेको छैन भनेको अझै हामी 20 वर्ष पछाडि छौँ क्या त्यो चिजमा।
ल्याक
नेपालले यति धेरै राम्रो राम्रो ठाउँ छ, यति राम्रो राम्रो स्वर्गै त्यत्तिकै भने होइन।
हो।
स्वर्ग फेरि हामीले बनाएको होइन, हामीले भनेको होइन क्या, बाहिरको मान्छेले भनेको हो। किन भनेको हो भन्दाखेरि चाहिँ उनीहरूले त्यो चिजको महत्त्व बुझेको छ, यहाँको कल्चर, यहाँको रहनसहन, यहाँको रीतिरिवाज, यहाँको टोन, वेशभूषा, हरेक चिजलाई उनीहरूले चाहिँ एकदम डिपली नलेज लिनको लागि र आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि चाहिँ उनीहरूले युज गरिरहेछ। तर हामीले त त्यो चिज इजी पाइरहेछौँ नि त। त्यो इजी पाउँदाखेरि चाहिँ त्यसको इम्पोर्टेन्ट हामीले दिन सकेनौँ। मेन पोइन्ट चाहिँ त्यहाँनिर भयो क्या। अनि हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जस्तो तिलिचो म 3 दिनमा चाहिँ गएर आएँ भन्नेवालामा चाहिँ घमण्ड लाग्छ क्या। ए बाबा, तिलिचो जानलाई तपाईँ 10 दिन किन लगाइराख्नु भएको छैन भने क्या, पैसाको समस्याले
यो 3 दिनमा र 10 दिनमा चाहिँ फरक चाहिँ के ट्राभल गर्दाखेरि?
हो। यदि हजुरहरूले यदि 10 दिनमा या 3 दिनको ठाउँमा 5 दिन गराउनुहोस्, 2 दिन एक्स्ट्रा राख्नुहोस्, 10 दिन चाहिँ धेरै धेरै गहिरो पार्ट भयो। त्यो चाहिँ जो चाहिँ लङ टर्म हिँडिरहेछ नि उनीहरूले चाहिँ दिन बढाउन खोजिरहेको हुन्छ क्या। जो स्टार्टिङ
क्विक क्विक गर्दैन। जस्तै अब घुम्न गयो भन्दैमा चाहिँ पोखरा गएर फर्क्यो एक दिनमा, अर्को दिन फर्क्यो, त्यसलाई चाहिँ त्यसरी चाहिँ नघुमौँ, एटलिस्ट पोखरा गइसकेपछि 1-2 दिन होल्ड गरेर बुझौँ।
नघुमाउँ, त्यहाँको बुझौँ के पर्पजको लागि जाने हो, त्यो पर्पज त थाहा हुनु पऱ्यो नि त।
लभली, थाहा हुनु पऱ्यो त्यत्तिकै।
त्यो तिलिचो तालै हेर्ने हो भने त भिडियोमा हेरे भइहाल्यो त, होइन? हो, त्यही कुराहरू चाहिँ मैले म्याक्सिमम् कुराहरू मलाई भन्न मन लाग्ने पनि, र अहिले यो यस्तो राम्रो प्लेटफर्ममा चाहिँ बोलाइसकेपछि मलाई यो कुरा चाहिँ अहिले भित्रैदेखि भन्न मन लागेको। र कुनै कुनै ठाउँमा चाहिँ इजी सजिलो पनि बनाइरहेछ, सजिलोको चाहिँ हामीले मिसयुज नगरौँ, नेचरलाई रेस्पेक्ट गरौँ, कल्चरलाई रेस्पेक्ट गरौँ। टुरिज्म प्रमोसन गर्ने भन्दैमा चाहिँ नेगेटिभिटी तरिकाले चाहिँ हामी प्रमोसनमा नजाउँ, होइन? बुझाउन भित्रैदेखि यदि त्यो ठाउँ जान सकिँदैन भने नेक्स्ट टाइम प्लानिङ गरौँ। तर जुन ठाउँमा वान डेमा गएर बुझ्ने कुराहरू चाहिँ र 3 डेजमा गएर बुझ्ने कुराहरूमा चाहिँ 3 डेजमा यदि त्यो ठाउँमा घुलमिल हुन सक्यो भने चाहिँ त्यो प्लानिङ जब माइन्डसेट बन्छ नि, मैले चाहिँ यो खालको प्लानिङमा चाहिँ मैले भिजिट गर्नु छ, मैले यहाँको यो कल्चर हेर्नु छ, मैले यसरी हिँड्नु छ भन्ने जब ट्राभल गर्दै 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 गइसकेपछि त्यसपछि त्यो चिजले बिस्तारै नेचरले बोलाउन थाल्छ क्या आफूलाई। मलाई चाहिँ अबको 3 महिनापछि कहाँ जाने हो भन्ने कुराहरू मेरो माइन्डसेटमा भइसकेको छ। र 2 वर्षपछि चाहिँ मैले कुन टुरिज्मलाई चाहिँ प्रमोट गर्ने हो भन्ने कुरा, टुरिज्म भन्दैमा चाहिँ केमा भित्राउने त, केलाई देखाउने, धेरै खालको टुरिज्महरू छ नि त।
हो नि त।
ट्रेकिङ मात्रै टुरिज्मको लागि एउटा पार्ट होइन क्या। त्यो ट्रेकिङ गर्दै गर्दाखेरि बिचको जर्नीमा जुन उनीहरूले फिल गर्छ, जुन उनीहरूले बुझ्छ, हो त्यो जर्नीलाई नै हामीले देखाउन सकिएन भने चाहिँ त्यो ठाउँ त भोलि कुनै एआईको जमाना छ होइन, ड्रोन सर गएर त्यो भिजिट गर्दैला या ड्रोन उडाउनै नपर्ला, धेरै कुराहरू छ त टेक्निकल चिजहरू त।
छ।
अब ल्यापटप नै बसेर हेरे भइहाल्यो या ठुलो स्क्रिन लगाएर हेरे भइहाल्यो, भिआर लगाएर हेरे भइहाल्यो होइन। तर त्यो फिल जबसम्म आउनु पऱ्यो नि त फिलमा, हो त्यो फिल हुनु पऱ्यो कि।
हो।
मलाई चाहिँ त्यही हो, यात्री भइसकेपछि चाहिँ मैले फिल गरेको, 7-8 वर्ष हिँडिसकेपछि चाहिँ बल्ल थाहा भयो कि म हिँड्न जानेको रहेनछु,
7-8 वर्षपछि तपाईँले थाहा पाउनुभयो कि तपाईँ हिँड्न जान्नु भएको छैन
म हिँड्न जानेको छैन।
भनेपछि
जुन कुरा मैले बुझ्नुपर्ने थियो नि त्यो कुरा
तपाईँले यस्तो मिठो कुरा गर्नुभयो कि कस्तो भन्दाखेरि चाहिँ कन्सिस्टेन्सीको कुरा आउँछ।
हो
हामीले चाहिँ 1-2 वर्षमा चाहिँ रिजल्ट खोजेर गिभअप गर्छौँ, तर तपाईँले भने जस्तो 7-8 वर्षपछि बल्ल तपाईँ हिँड्न जान्नु भएको छ भनेपछि अरू कुराहरूमा पनि त सेम एज ड्याड नै त हो नि, होइन र?
हो हो हो।
हिँड्दै लोड्दै उड्दै गर्दै अगाडि बढ्ने। अनि तपाईँले चाहिँ यत्रो यात्राहरू गर्दै गर्दाखेरि तपाईँ सामाजिक सञ्जालहरूमा, सामाजिक क्षेत्रहरूमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ, हुनुहुन्न, या चाहिँ के छ तपाईँहरूको चाहिँ आइडेन्टिफिकेसन, या चाहिँ यात्री नेपाललाई खोज्न पऱ्यो भने हाम्रो दर्शकहरूले कसरी खोज्न सक्छन् त?
यात्री नेपाललाई चाहिँ मैले सुरुमा चाहिँ कस्तो लाग्थ्यो मेरो प्लानिङमा चाहिँ, म आफै एक्लै घुम्छु भन्ने थियो कि, म कहीँ देखाउँदा पनि देखाउँदैन होइन, अनि देखायो भने पनि किनकि मलाई त्यो सुरुको फेज भने है मैले देखाउन चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ मलाई यात्री नेपाल सुरुमा यात्री चाहिँ बनाए होइन नि त म यात्री बन्नको लागि त म 3-4 वर्ष हिँडिसकेपछि बल्ल यात्री बनेको हो।
हो।
अनि त्यसपछि यात्री मात्रै बनेर पनि भएन नि त, अब नाम त राखिहाल्यो, नाम अनुसारको मैले फेरि काम गर्ने कि नगर्ने र म फेरि कसरी रिप्रेजेन्ट हुने त्यसमा पनि फरक पर्छ कि। त्यो नामले धेरै नै फरक पार्ने चिज हो।
लभली, धेरै फरक।
त्यही भएर मैले जब नाम राखिसकेपछि चाहिँ म सकेसम्म नेपाललाई नै टार्गेट गरेर हिँडेँ। एउटा कुरा बाहिर हिँडेको चिजलाई चाहिँ मैले नेपालभन्दा बाहिरको चिजलाई या नेपालको चाहिँ मैले कुन सेक्टरलाई चाहिँ टार्गेट गरेँ, कुन चिजलाई चाहिँ टार्गेट गर्न खोजिरहेको हो। मेरो सोसल मिडियामा चाहिँ जस्तो यात्री नेपाल भनेर सर्च गर्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो मेरो पोर्टफोलियो हेरेर के फिल गर्छ, त्यसमा फरक पर्ने कुरा हो कि।
लभली।
मैले चाहिँ यहाँको लग्जरी लाइफलाई देखाउन खोजेको होइन। नेपालमा धेरै लग्जरी लाइफहरू जिउने मान्छेहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ।
हामी पनि कुनै न कुनै ठाउँमा चाहिँ त्यो फिल गर्दै हिँडेको पनि होला, होइन? तर मैले त्यो देखाउँदै गर्दाखेरि चाहिँ मैले कुन लेभलको लागि टार्गेट गरेर हिँड्ने, त्यसमा फरक पर्छ कि। जस्तो यात्री नेपाल हिँड्ने ठाउँ चाहिँ म 10,000मा कुनै एउटा रुट कम्प्लिट गरिरहेको छु भने मैले त्यही चिज चाहिँ लग्जरी तरिकाले देखाएँ भने उनीहरूको एक्सपेक्टेसन 50,000को हुन्छ क्या।
लभली।
अनि उनीहरू हिँड्न अनि नेपाल घुम्न खोजिरहेछ, 50,000 त धेरै महँगो भयो नि त। अनि मैले चाहिँ मकै भट्ट खाएको देखाएर, कोदोको रोटी खाएको देखाउने, चप्पलमा हिँडेको देखाइरहेको छु, या जे मसँग जे छ नि अहिले त्यही चिजमा चाहिँ ल हिँडौँ नि त एकचोटि हिँड न, होइन? मैले भने त त्यही अघि मैले कुरा गरेको थिएँ नि, ए बाबा 250 रुपियाँको टी सर्ट लाएर पनि तपाईँ यदि जान मन छ भने त्यो टी सर्टले पुग्छ क्या।
हो। पुग्छ।
तर त्यो टी सर्ट के को लागि इम्पोर्टेन्ट हो, त्यही टी सर्ट हो, तर तपाईँले 5,000 राखेर ब्रान्डको लोगो मात्रै देखाउनको लागि मात्रै हिँड्नु भएको छ भने तपाईँ नहिँड्नुहोस्, होइन? यदि कसैलाई कोही आफ्नो प्रमोसनको लागि हिँडिरह होला, उसको पर्पोज फरक हो। तर म्याक्सिमम् नेपालीको मैले बुझाइ अनुसारले चाहिँ उनीहरू चाहिँ हिँड्न खोज्नेवाला मान्छे भनेको अहिले पनि पैसा छैन यार, समस्या छ मलाई, घर यस्तो जसको पनि हुन्छ त समस्या, होइन?
हो।
तर
भनेपछि तपाईँले हाई एक्सपेन्सेसलाई चाहिँ रिड्युस गरेर चाहिँ जति लो एक्सपेन्सेसमा चाहिँ ट्राभल गर्न सकिन्छ त्यो कुराहरूलाई चाहिँ प्रमोट गर्नुहुन्छ, जस कारण चाहिँ पैसा नभएकोहरूले पनि चाहिँ बेसिक बेसिक खर्चमा पनि ट्राभल होस् र उहाँहरू पनि घुम्नलाई चाहिँ मोटिभेट फिल होस् भन्ने तरिकाले चाहिँ तपाईँहरू चाहिँ सोसियल मिडियामा रिप्रेजेन्ट गरिराख्नु भएको छ।
हो, मैले त्यसलाई देखाउन खोजिरहेको छु। बेसिक हो।
अनि तपाईँलाई चाहिँ यत्रो घुमिसकेपछि चाहिँ नेपाल सरकारले चाहिँ यसरी यसरी काम गर्यो भने चाहिँ नेपालको टुरिज्मलाई चाहिँ फस्टाउन सक्छ भन्ने खालको केही सन्देश दिन चाहनुहुन्छ या केही तपाईँलाई फिल भएको कुरा?
मैले त एउटा मलाई आफूलाई लागेको, जस्तो मैले मेरै गाउँको कुरा गरिहालेँ, होइन? म गाउँमा गएँ भने चाहिँ मलाई के लाग्छ थाहा छ, म एक त्यहाँ त एक त मेरो त्यहाँ बाल्यकाल बितेको हो, नेपालको धेरै जस्तो ठाउँहरू त्यो ठाउँ हो नि त। अनि अर्को कुरा भनेको गाउँलाई चाहिँ गाउँ बनाउनु पर्छ भन्छु कि मैले। गाउँलाई कहिले पनि सहर बनाउनु नखोज्ने प्लिज, यो मैले हम्बल रिक्वेस्ट नै गरेँ। गाउँलाई सहर बनाउने होइन क्या, गाउँलाई मोडर्नाइजको नाममा चाहिँ मेरो गाउँको नाम मोडर्न राखेर गाउँ मोडर्न हुने होइन। मेरो घरमा मैले झाँतो पिसेर हुर्केको, हलो जोतेर हुर्केको हो, ढुङ्गे घरलाई चाहिँ ढुङ्गे घर नै राखौँ क्या, त्यसलाई प्लास्टर गरेर पिल्लर गराएर त्यसलाई मोडर्नाइज नगरौँ, त्यो त सहर भइहाल्यो त, होइन? गाउँलाई गाउँ बनाऊ पहिला मैले त्यो। अनि सरकारले पनि त्यसमा चाहिँ एकदम ध्यान दिनुपर्छ, किनकि अब चाहिँ अबको 10 वर्षपछि तिमीले खरले छाएको घर देख्छौ,
देखिन्न, अझै अहिले देखिन्न,
अनि प्लास्टर गरेको घर हेर्नलाई टुरिस्ट आउँछ?
आउँदैन। भनेपछि नेपालको अस्तित्व जे हो त्यही नै राखौँ।
जे हो त्यही गर्ने हो। तर त्यही हो भन्दैमा चाहिँ हजुरको नाङ्गो खुट्टामा चाहिँ नहिँडौँ, ठिक छ। पर्पज वाइज हेल्थको लागि हिँड्ने कुराहरू, यो कुराहरू त अब त्यो अहिले चाहिँ त्यो नाङ्गो खुट्टामा हिँड्नुहोस् भन्न चाहिँ सकिँदैन।
तपाईँले भन्न खोज्नु भएको चाहिँ नेपालको अस्तित्वलाई बचाएर आफ्नो पनि सेक्युरिटी मेन्टेन गरेर त्यसलाई चाहिँ डिस्प्ले गरौँ, त्यसतिर चाहिँ लागौँ।
गरेर
अब जस्तै हाम्रो चाहिँ पहिला मैले पनि पाल्पा घुम्न जाँदै गर्दाखेरि चाहिँ त्यहाँको त्यो हाम्रो चामलको मुख्य बिउ हुन्छ नि, त्यो नै नाश भयो भन्ने खालको एउटा कुरा छ।
हो जुन
किन भन्दाखेरि गाउँ गाउँ रहेन, अहिले चाहिँ गाउँ खडेरी भइसक्यो होइन, सबै मान्छेहरू समृद्धिको नाममा चाहिँ सहर झर्न थाले अनि हाम्रो अस्तित्व नै हराउन थालिसक्यो भन्ने खालको कुराहरू छ।
हो भइसक्यो, थालिसक्यो।
त्यो कुराहरूलाई चाहिँ बचाउनु पऱ्यो भन्ने कुरा त
बचाउनको लागि के गर्ने त? सबैलाई पैसा त कमाउनु पर्ने छ नि त। अब मै गाउँमै गएर बस भन्नको लागि चाहिँ रोजगार छैन भन्ने पार्ट त फर्स्टमै भइहाल्यो। मलाई 2 लाख रुपियाँ दे म गएर बस्छु भन्ने कुराहरू त छ नि त।
भइहाल्यो छ।
तर त्यो चाहिँ म भन्दैन है, त आफ्नो लाइफ हो, आफ्नो फ्यामिलीको भोलिको फ्युचर हेर्ने हो। गाउँमै बसेर फ्युचर छैन भन्ने मान्छेहरू पनि हुनुहुन्छ र गाउँमै बसेर फ्युचर बनाएको मान्छे पनि हुनुहुन्छ, होइन?
हुनुहुन्छ हो, लभली।
त्यो दुइटै पर्पोजमा। तर अहिलेको यो जुन टाइम छ, यो टाइम भनेको चाहिँ बाहिरबाटै बाहिर गयो भने चाहिँ, गाउँ छोडेर गयो भने चाहिँ बन्छ भन्ने, किन अपर्च्युनिटी धेरै छ नि त। तर बाहिर गइसकेपछि चाहिँ फर्केर आउने कि नै गाउँ, र गाउँलाई चाहिँ त्यो ढुङ्गे घरलाई ढुङ्गे घर राख्ने कि नै, खरले छाएको घरलाई चाहिँ ओहो यो घरलाई चाहिँ अझै बवाल तरिकाले खरले छाउनु त, 5 वर्ष धान्ने ठाउँमा अझै 10 वर्ष धान्छ त भन्ने खालको क्यालकुलेसन माइन्डसेट गर्ने कि नै। बाहिर गएर आएर खरले छाएको घरलाई भत्काएर पिल्लर लाएर बनाउनुमा चाहिँ मैले नदेखेको औचित्य छैन। जुन दिन पिल्लर लागेको घर हुन्छ, मैले पनि अहिले होइन पहिलादेखि भनिरहेको छु, मेरो गाउँमा पिल्लर लागेको घर बन्न सुरु भयो भने मैले गाउँ छोडिदिन्छु, अर्को ठाउँमा जान्छु,
अर्को गाउँ खोज्छु,
अर्को गाउँ खोज्छु होइन। म गाउँमा गएर गाउँको भाइब्समा जुन गाउँमा किन मान्छे कि गाउँमा किन जाने, इजी लाइफ। तिमीसँग पैसै छैन भने पनि तिमी एक महिना Survive गर्न सक्छौ र तिमीलाई मोडर्न बन्नै छैन क्या।
I can survive. हो हो।
ए बाबा गाउँमा गएर तपाईँले पिज्जा खोज्ने होइन के, हो कि नै?
हो नि, एकदम सही, एकदम सही।
गाउँमा गएर पिज्जा खोज्ने होइन, तर अलि नलेजेबल मान्छे छ जसले चाहिँ बुझेको छ नि, कोदोलाई चाहिँ पिज्जामा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन भनेर उनले रिसर्च चाहिँ गरिरहेछ है।
रिसर्च गरेर हुन्छ।
अहिले यो म्याक्सिमम् गरिरहेछ, यो अहिले देखिरहेको छैन, यो मैले अहिले भनिहालेँ, यो देखिरहेको छैन। अबको 5-7 वर्ष म्याक्सिमम्, 5-7 वर्षदेखि 10 वर्ष, किनकि अहिलेको युथ भनेको बल्ल गइरहेको हो कि, आउने टाइम नै भएको छैन।
गइरह।
आउने टाइमको लागि त उनीहरूले उहाँको त्यो हेडेक, त्यो धुवाँ धुलो सबै चिजहरू त्यो सबै बिर्सेर होइन म त त्यही शान्त लाइफ नै ठिक थियो नि त होइन, फोन नभए पनि चलिरहेको थियो, म इजी, मेरो ब्याङ्कमा चाहिँ पैसा होस् होइन, मलाई चाहिँ खाना लाउनलाई चाहिँ अप्ठ्यारो नपरोस्, तर मलाई लाइफ चाहिँ म त्यही गाउँमै बिताउँछु भन्ने मान्छे म्याक्सिमम् छ।
होस्, तर चाहिँ पिसफुल लाइफ।
तर गाउँ अहिले फर्किन चाहिँ सकिरहेको छैन। किन सकिरहेको छैन भन्दा यो टाइम नै यस्तै छ क्या। यो सरकारले, मैले भने त, सरकारले जुन चिजमा चाहिँ पैसा खर्च गरिरहेको थियो नि, त्यो चिज चाहिँ जुन ठाउँमा पुग्न पर्ने त्यो ठाउँमा पुगिरहेको छैन।
लभली। अनि तपाईँले फ्युचरको कुरा गर्दै गर्दाखेरि ट्राभलिङबाट चाहिँ फ्युचर गराउन सकिन्छ नेपालमा ट्राभलर गरेर?
मजाले, एकदम एकदम धेरै।
हो है? भनेपछि कुन कुन कुरामा मैले चाहिँ एउटा कस्तो अचम्मको कुरा सुनेको थिएँ भन्दाखेरि चाहिँ ट्र्याकिङको लागि चाहिँ नेपाल गभर्मेन्टको चाहिँ पोलिसी छैन अरे कम्पनी दर्ता गर्नको लागि, होइन? अनि यो त्यो हिसाबले त पैसा कमाउनलाई पनि त ट्याक्स तिर्नुपर्ने होला पैसा कमाइसकेपछि, होइन? कुनै न कुनै एउटा पोलिसिसहरू आउनुपर्ने। यो के छ, यो पोलिसीको विषयमा तपाईँले केही बुझ्नु भएको छ?
पोलिसीको विषयमा चाहिँ जस्तो यस्तो छ, अब म चाहिँ कम्पनी दर्ता गरेर हिँडेको चाहिँ होइन, तर बुझ्दै गर्दाखेरि चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ ट्रेकिङलाई चाहिँ टुर्स एन्ड ट्राभलमा चाहिँ गाभ दिनेवाला चाहिँ सिस्टम छ है। अब यसमा चाहिँ अब जस्तो बिस्तारै सरकार पनि चेन्ज हुँदैछ या नयाँ युथहरू आउँदैछ, आउँदै गर्दाखेरि चाहिँ जोसुकै होस् न, उनीहरूले चाहिँ जस्तो हाम्रो रिक्वेस्टलाई चाहिँ जस्तो यो चाहिँ हामीलाई समस्या भइरहेछ है, म टुर्स एन्ड ट्राभलमा चाहिँ जोइन हुने होइन, मेरो चाहिँ ट्रेकिङको फिल्ड नै अलग हो, मैले रिप्रेजेन्ट गर्न खोजेको चिज अलग हो, यसको लागि चाहिँ मलाई सहजीकरण गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्दै गर्दाखेरि चाहिँ त्यो रिक्वेस्ट चाहिँ सम्बन्धित ठाउँमा पुगोस्, त्यो चाहिँ हो। किनकि यो मैले एउटा मात्रै चिजलाई चाहिँ मैले टार्गेट गरेर भनेको होइन, धेरै चिजहरू जस्तो बिजनेसको पर्पजको चिजहरूमा पनि धेरै चिजहरू छ जुनमा चाहिँ एकदमै अप्ठ्यारो, डकुमेन्टेसनमा अप्ठ्यारो परिरहेछ। अनि अर्को कुरा भनेको सबैलाई चाहिँ अझै पनि अनलाइन सिस्टम चाहिँ थाहा नै हुँदैन, खोल्न जानिँदैन त, ए बाबा सबै चिज जान्नै पर्छ भन्ने छैन नि त।
हो, छैन छैन।
जसले जे चिज जानिरहेछ र जे चिजमा अप्ठ्यारो परिरहेछ त्यही भन्ने त हो।
हो।
त्यो पार्ट चाहिँ छ है। अब सरकारले गरिदिनु पर्ने चिजमा र यस्तो यो पोलिसी जुन आफूले भनेको हिसाबले चाहिँ यसमा मात्र नभएर अरू चिजमा पनि समस्या छ।
भनेपछि सिधा कुरा गर्दै गर्दाखेरि चाहिँ ट्र्याकिङ या ट्राभलिङमा चाहिँ तपाईँको आय आर्जन गर्न सकिन्छ र भविष्य सेक्योर गर्न सकिन्छ।
मजाले सकिन्छ, तर फिल्ड चाहिँ आफूले चुज गर्नु पऱ्यो है। ट्रेकिङ भन्दैमा चाहिँ हिँड्दै जाने र त्यो मैले भने टुरिज्म सेक्टर भनेको एउटा एकदमै डिप छ, तर डिपमा चाहिँ जस्तो जुन पनि यो टुरिज्म सेक्टरलाई मात्र नभएर जुनसुकै फिल्डको पनि एकदम क्याटेगोरी चाहिँ छुट्टिएको छ क्या।
टुरिज्म सेक्टर भास्ट छ।
हामी कन्फ्युजन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्रेकिङ भन्दा बित्तिकै हिँड्ने मात्रै हो र टुरिज्मलाई चाहिँ प्रमोसन गर्ने भनेको हिँडाल्ने मात्रै हो भन्ने कुरामा चाहिँ होइन। टुरिज्मको धेरै पार्टहरू छ क्या। अनि कल्चरल टुरिज्मलाई रिप्रेजेन्ट गर्ने हो कि होइन, त्यहाँको के चिजलाई देखाउन खोजिरहेछ उनीहरूले हो, एउटा क्याटेगोरी चाहिँ छुट्याउनु पऱ्यो। जस्तो मैले अहिले चाहिँ रलाई देखाउन खोजिरहेको छु भनिसकेपछि चाहिँ मैले त्यो आटो ढेँडो बेसिक चिजमा जो मान्छे सर्भाइभ गरिरहेछ नि, हामीलाई चाहिँ त्यो चिज हो, सिस्नो हो, यो चिज चाहिँ जस्तो हाम्रो बाबुबाजेले खाएर हुर्केको चिज थियो कि बाबुबाजेलाई पिज्जा बर्गर चाहिँ उनीहरूको इमेजिन थटमै थिएन, होइन?
सिस्नो।
तर हाम्रो चाहिँ छ नि त। त्यो भइसक्दाखेरि चाहिँ जस्तो पिठोबाटै बन्ने चिज हो, तर कोदोको पिठोबाट होइन त्यो ट्राई गरौँ नि त भनेर म किन त्यहाँ सरिरहेको छैन भने कि त्यो पनि त सेक्टर त थियो नि त।
थियो।
अब हामीलाई चाहिँ गाउँ खाली भयो, खाली भयो, खाली भयो, खाली भयो, खाली भयो, खाली त भयो, तर कुल्यानको पूजा छ, कुल्यानको पूजामा जानुहोस् न यार, सबै गाउँको जानुहोस्, होइन?
भयो।
सबै गाउँको यहीँ गर्नुपर्छ भने गाउँमा जाने नि, दसैँमा जानुहोस्, तिहारमा ल गाउँमा, उहाँ गाउँमा रमाइलो भएन अरे, यहीँ रमाइलो भयो, तर दसैँ त गाउँमा रमाइलो हुन्छ नि त। गाउँमा गइसकेपछि चाहिँ त्यो नाङ्गो घरलाई लिप्न त सक्नु पऱ्यो नि, दुई चारवटा बोट लगाउन सक्नु पऱ्यो, दुई चारवटा त्यो गार्डनको सेटअप गर्न सक्नु पऱ्यो, क्लिन क्लिन गर्ने चिजहरू जुन छ नि, सरसफाइलाई मेन्टेन गर्ने चिजहरू, तपाईँलाई त नलेज छ त।
भनेपछि तपाईँको हिसाबमा चाहिँ पर्यटक प्रबन्धन गर्नको लागि चाहिँ गाउँलाई बचाउन अत्यावश्यक छ नेपालको सिनेरियोमा।
एकदमै महत्त्वपूर्ण आवश्यक छ नेपालको सिनारीमा। जुन दिन गाउँ रहँदैन नि, गाउँ गाउँ रहँदैन नि, त्यो दिन चाहिँ कल्चरको आधी ढाड भाँचिसकेको हुन्छ क्या। तपाईँ के हेर्न जाने? जस्तो टक्सेरा जानुभयो भने तपाईँ चाहिँ के हेर्न जानुहुन्छ त? टिकटक बनाउन? त्यहाँको टिकटक भाइरल हुन्छ म जान्छु भनेर जाने हो?
अधिकांश युवाहरू त्यही कारणले जान्छन् त।
हो, त्यही त समस्या छ नि त नेपालको। जस्तो त्यहाँको चिज के हो त त्यो बुझ्न जरुरी थियो नि त हामीलाई। हो, त्यो नबुझेको भएर समस्या चाहिँ अहिले त्यसरी आइरहेछ क्या। मान्छे चाहिँ टिकटक त्यो ठाउँमा गयो भने चाहिँ भाइरल हुन्छ, त्यो ठाउँमा दामी। यो फिल कहिले गर्ने त? त्यो ठाउँको कल्चर कहिले बुझ्ने? अब 10 वर्ष 20 वर्षपछि त्यहाँको बुढाबुढीहरू त मरिसक्नुहुन्छ त, अनि त्यहाँको टोन चाहिँ कसले रिप्रेजेन्ट गर्ने त? कसले जोगाएर राखिदिने? मेरो गुल्मीको क क क भन्ने भाषा छ, होइन? यता अर्घाखाँचीतिर बड्डा भन्ने होला, अनि बागलुङतिर अर्कै भाषा टोन होला, है, होइन?
यो हय भन्ने होला क्या तपाईँ?
त्यो मान्छेले चाहिँ कस्तो गराइदियो भन्दाखेरि जस्तो हामीले नबुझेको नि त, यो चिज त त्यहाँको कल्चरले चिनिरह्यो नि त।
हो नि।
तिमी गुल्मीको हो,
अझै पनि हामीले कसैलाई रिप्रेजेन्ट गर्न पर्यो भने चाहिँ टोनले चाहिँ तपाईँ गुल्मीको या अर्घाखाँचीको भनेर गरिन्छ नि त, पर्दैन।
हो, नाम सोध्नुपर्छ र? अनि त्यो थियो त, तर हामीले चाहिँ कस्तो गराइयो भन्दाखेरि क्याटेगोरी छुट्याइदियो कि यो चाहिँ ओहो यसरी बोल्ने चाहिँ बबाल मान्छे हो, क भनेर बोल्यो भने चाहिँ यस्तो हो, होइन?
लभली थियो।
बड्डा भनेर बोल्यो भने चाहिँ ए बाबा त्यो कल्चरको त्यो रनेसलाई किन बुझ्दैन हामीले, होइन?
लभली।
हो, त्यही भएर त्यहाँको त्यो बुझ्ने हो कि। जस्तो ट्रेकिङ भन्दैमा चाहिँ तपाईँ कुनै एउटा ताल नै हेरेर जानुपर्छ भन्ने छैन। तपाईँ भएको ठाउँमा पनि झरनाहरू छ, तालहरू छ, त्यहाँको कल्चर छ, त्यहाँको एग्रिकल्चर चिजहरू छ, होइन? त्यो चिजलाई किन रिप्रेजेन्ट नगर्ने? त्यसलाई गरौँ पहिला, स्टार्टिङ नै त्यहीँबाट गरौँ न। प्रत्येक गाउँको एकजना युवा मात्र तातेर गरौँ क्या। जस्तो अहिले तमघासमा मैले कुरा खोलिहालेँ, तमघासमा चाहिँ मैले जस्तो जस्तो देखिरह फ्लावर सिटी चाहिँ बनाउन खोजिरहेको छ। फ्लावर सिटी भन्नाले सरी फ्लावर भिलेज समथिङ यस्तै के छ। त्यो चाहिँ मेरो 2 वर्ष अगाडि प्लानिङको चिज थियो। मेरो गाउँमा मलाई फ्लावर भिलेज बनाउनु मन थियो क्या। तर मलाई चाहिँ के भइदियो भन्दाखेरि चाहिँ मलाई बहाना चाहिरहेको थियो कि। प्लानिङमा छ, सबैको दिमागमा छ क्या अहिले, यस्तो गर्ने हो, यस्तो गर्ने हो, फार्म गर्ने हो, यो गर्ने हो, त्यो गर्ने हो, होइन? तर बहाना के, मलाई ट्रेकिङ जानु छ, घर आमाले दिनु भएन नि त, होइन? ए तेरो पो पैसा छ त, तँसँग पो टन्न छ, बाआमासँग मागेर पाउँछस् तैँले पैसा, मलाई कसले दिने? दिनको 50 रुपियाँ मात्रै, 50 रुपियाँदेखि 100 रुपियाँ दिनको कलेक्ट गऱ्यो भने महिनाको 3000, 6 तिया 6 महिनामा एउटा 18,000मा कुन कुन ठाउँमा जान सकिन्छ नेपालको, तपाईँले लिस्ट पनि बनाएर सकिँदैन क्या।
3000 हुन्छ। 18।
एकजना मात्र गएर एकदम स्लो हिँड्दाखेरि बढी खर्च हुन्छ। 3जना 4जना हिँड्नुहोस्, 4जना हिँड्यो भने चाहिँ के हुन्छ, बाइकमा जानेवाला मान्छेले चाहिँ एउटा पे गर्छ, आउने बेलामा एकजनाले पेट्रोलको पे गर्छ, रुममा सुत्ने बेलामा चाहिँ एकजनाको कस्ट भनेको कति हुने भयो, मानौँ 1500 थियो भने चाहिँ 4जनाले 1500 डिभाइड बाई 4, होइन? त्यही ठाउँमा चाहिँ 5जना गयो भने चाहिँ कस्ट फेरि दुईवटा रुम लिनु पऱ्यो नि त।
आनन्द भयो हजुर।
म्याक्सिममको चाहिँ 4जना भन्दा चाहिँ 5जना अटाउने ठाउँ हुँदैन रुम, किनकि उनीहरूलाई पनि त व्यापार गर्नु छ नि त।
हो,
हो, त्यो भइसक्यो 4जना चाहिँ एडजस्ट भएर पनि सुत्न सकिन्छ। अब त्यो त हिँडिसकेपछि थाहा हुने हो क्या बाबा यार।
स्ट्राटेजिकल प्लान्सहरू गराएर चाहिँ हिँड्नुपर्ने रहेछ भन्ने।
हो, प्लान अनि म अहिले म आफै पनि लिटरली म अहिले आफै जसरी हिँडिरहेको छु नि, 5 वर्षमा हिँड्ने बेलामा चाहिँ मसँग बल्ल अहिले ब्याग, सनग्लासेस, यो जुत्ता मैले एकैचोटि लिएर होइन क्या। एउटा जर्नीमा चाहिँ मैले प्यान्टलाई मात्र फोकस गरेँ, अर्कोमा चाहिँ मैले फेरि टी सर्टलाई फोकस गरेँ, अर्कोमा सनग्लासेसलाई। केलाई आफूलाई जब जे जे चिज चाहिन्छ नि, त्यसपछि हो त्यो पार्टले चाहिँ फरक पर्छ क्या।
अझसम्म तपाईँले चाहिँ जर्नी यात्रा गर्दै गर्दाखेरि चाहिँ अब त लाइफमा हिँड्दैन म यसरी भन्ने चाहिँ कुनै एउटा जस्तो इन्सिडेन्टहरू घटेछ?
लाइफमा छ, धेरै छ।
सुनौँ न, वान अफ the
अब त्यही त भने, जस्तो हामी यहाँदेखि रारा गइयो। रारा जाने बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि यो 10-12 वर्ष अगाडिको कुरा हो कि। रारा जाने बेलामा चाहिँ त्यही के गुटुङ टुङ काठमाडौँ हामी गएको। काठमाडौँमा चाहिँ त्यो बस्दै गर्दाखेरि राराको त्यो ल्यापटपमा यसो खोलेको, राराको ताल देखियो कि भन्ने कुरा भयो कि। काठमाडौँ घुम्न हिँडेको मान्छे हो जस्ट। अनि त्यसपछि त्यो फिल्म हेर्दै गर्दाखेरि राराको ट्याक्क त्यो सिन देखियो, ल जाम भन्ने भयो। अनि त्यसपछि यता दाइले मलाई हेर्नुहुन्छ, मैले भाइलाई हेर्छु होइन, जाने भए जाम, तिनजना ओके भयो होइन। अनि त्यसपछि भाइले फोन गर्यो काठमाडौँ आफ्नो साथीलाई, ल त निस्के, हामी घुम्न जाने हो। कहाँ के उनीहरूले पनि सोधेको छैन, उनीहरू जस्ट निस्क्यो, ब्याग स्याग प्याक गर्यो, निस्क्यो, हिँड्यो। त्यहाँबाट 3 बजे 4 बजेतिर प्लानिङ भएको थियो, 5 5:30 बजेतिर वहाँबाट हिँड्यो। अनि यहाँ बुटवल आएर बुटवलमै बल्ल सर्भिसिङ गरे हो, बेसिक सर्भिसिङ। हिँडिसकेपछि बाइकले धोका दियो, यसरी धोका दियो कि एक्सिडेन्ट पनि भयो होइन।
ए अँ। अँ।
त्यो अनि सेफ्टी गियरहरू लगाएकै छैन, थाहा नै छैन त यो बाबा यो सेफ्टी गियर चाहिने रहेछ भन्ने। अनि बाइकको प्रपर म्यानेज, बाइकले चाहिँ कतिसम्म धान्न सक्छ, बाइकले चाहिँ कुन वेमा चाहिँ हामी हिँड्ने हो होइन। स्याडल ब्यागहरू हुन्थेन, यता ब्याग बोक्या छ, ब्यागको पछि फेरि ब्याग बोक्या छ, यसरी यसरी समातेको छ, बाइकको स्पिड छ 130-35 भन्दा तल छैन, अनि बाटो यस्तो छ होइन, पुरा बब्लिङ बढी हुन्छ, टर्निङ काट्ने मिल्ने खालको ठाउँ छैन।
अँ। अँ।
अनि त्यसपछि त्यो रेस खेले जस्तो भयो क्या। अनि रुँदै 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 हो क्या, किनकि सनग्लासेस छैन। अनि हावाको बेगले चाहिँ अब पछाडि बस्नेले हेलमेट लगाएको छैन फेरि।
अँ।
अझै पनि म 12 वर्ष जुन भोगिरहेको थिएँ नि, त्यो अहिले पनि भोगिरहेको छ कि म्याक्सिमम् मान्छेले।
अँ।
तर उनीहरूलाई चाहिँ नोटिस छैन कि मैले यो चिज चाहिँ हेलमेट लगाउनु पर्ने रहेछ या सनग्लासेस बेसिक सेफ्टीको गियरहरू चाहिँ लगाउनु पर्ने रहेछ भन्ने हो। त्यो भइसकेपछि त्यहाँ एक्सिडेन्ट भयो, कति ठाउँमा दुःख भयो, बाइक पङ्चर भयो होइन।
है।
अनि त्यसपछि एक्सपिरियन्सवाला मान्छे छैन, लङ टुर हिँडेकै छैन, बाहिर जाने बेलामा हरायो बाटोमा, 10-11 बज्यो, फोन स्विच अफ छ, रेस्क्यु गर्नलाई बोलाउने मान्छे छैन, कसलाई भन्ने। अनि एउटा फोनमा चाहिँ 4% हो कि 5% ब्याट्री थियो, 11 बजिसक्यो, 100मा फोन हानेर के गर्ने त, दिमागमा 100मा फोन हान्ने आयो क्या। 100मा फोन हानेर सर हामी यो यो ठाउँमा चाहिँ हराइयो, बाटो भेटिएन रारा त्यो जङ्गलमा।
अँ। अँ।
अब यहाँ त्यहाँ चाहिँ तलको हजुरआमाले चाहिँ जहाँ जहाँ बाइक राख्ने ठाउँ थियो त्यो हजुरआमाले चाहिँ माथि चाहिँ बाघ भालु लाग्छ है, ध्यान दिएर जानु, लाइट छैन भने कि कुनसम्मको त्यो ननसेन्सवाला काम गऱ्यो होला हामीले। लाइट पनि छैन, मोबाइलमा चार्ज छैन, त्यो बस्नुपर्ने तल हो नि त हामी।
हो नि, हो नि।
फोन गऱ्यो नेटवर्कले काम गर्दैन, 100मा फोन हान्दाखेरि चाहिँ अनि पुलिसको नम्बर 100को हो भन्ने थाहा भयो कि, 100मा फोन हान्ने, 100मा जब त्यसपछि आर्मीलाई फोन हान्न लगाएर त्यसपछि उहाँले आर्मीको नम्बर दिनुभयो। अनि आर्मीलाई फोन गरेर आर्मीवालाले चाहिँ रेस्क्यु गर्न आउने बेलामा हाम्रो 2-3 बजेको थियो कि, राराभन्दा अगाडि पुग्नुभन्दा अगाडि चाहिँ त्यो तालभन्दा अगाडि एकदम ठुलो जङ्गल हो, जङ्गल छ, त्यो ठाउँमा चाहिँ त्यसरी हराइरहेछ मान्छे। त्यो चिसोले होइन, जुन लगाएको अब यस्तै खालको कपडाहरू यस्तो लगाएर गयो, के लाउन पर्छ भन्ने थाहा छैन, त्यो खालको त्यो ननसेन्सवाला तरिकाले नि हिँड्ने हो। तर अहिले चाहिँ बल्ल मैले भने नि त्यो जर्नीले चाहिँ त्यसरी फरक पार्छ कि त्यति बेला बल्ल थाहा भयो कि बेसिक चिजहरू मैले कपीमा टिप्न थालेँ कि यो चाहिँ चाहिने रहेछ है, सनग्लासेस चाहिने रहेछ, 15-20 हजारको सनग्लासेस चाहिन्छ भनेर लेखेको चाहिँ होइन कि, जस्ट चस्मा चाहिन्छ। तर चस्मा चाहिँ 200को 500को के पर्पोजको लागि, आँखा छेक्नलाई हो, किरा आएको बेलामा ठोकिएछ आँखामा किरा पऱ्यो।
यस्तो गरौँ न, 1 2 3 4 5 यो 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 बेसिक निड हो भनेर चाहिँ।
बेसिक निडमा चाहिँ ल कपडाको चिजमा सबभन्दा रुल नम्बर 1, जति सक्छौ हल्का र जति सक्छौ कम, यो रुल नम्बर 1 मै पऱ्यो। यसमा चाहिँ सबै चिज पर्छ क्या। अब जति सक्छौ हल्का र जति सक्छौ कम
कम।
भनेको चाहिँ हल्का चिज खोज्दै जाँदाखेरि चाहिँ स्पोर्टभन्दा हल्का त हुँदैन, स्पोर्ट नै चाहियो।
हुँदैन। अनि जाडोमा?
अब जाडोमा डाउन ज्याकेटहरू छ नि त।
छ, छ।
अनि डाउन ज्याकेटले मात्रै त अब रेनकोटको काम त गर्दैन होला।
गर्दैन।
अब आफूले स्टाइलिस लगाउने हो, भित्र चाहिँ एउटा पातलो खालको त्यो तातो न्यानो हुने खालको उयोहरू लगाउने, बाहिरबाट चाहिँ हावा नछिर्ने खालको भयो भने त त्यसले त काम गर्यो नि त।
गर्छ, गर्छ।
पानीको काम पनि गर्यो। अब मलाई चाहिँ डबल पर्पजको लागि चाहिन्छ, पानी पनि छेक्नु पऱ्यो, धुलो पनि छेक्नु पऱ्यो, तातो पनि हुनु पऱ्यो। अब मैले 8 वर्ष हिँड्दै गर्दाखेरि चाहिँ अब त्यो ज्याकेटलाई मैले पहिला 1500को ज्याकेट, 2000को ज्याकेट खोज्दै हिँड्थेँ भने मलाई चाहिँ अब मेरो कति छ त बजेट, त्यो खोज्दै हिँड्छु। ब्रान्ड चाहे नेपाली होस्, चाहे इन्डियन होस्, चाहे जुनसुकै होस्, तपाईँको पर्पज त फिलअप हुनु पऱ्यो नि त पहिला। हो, त्यो पार्ट छ कि।
अनि दोस्रो?
दोस्रो पार्टमा त मैले भने नि अब सेफ्टी चिजहरू चाहिँ सबभन्दा बेसिक मेडिकल किटहरू हो, त्यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट चिज छ।
सेफ्टी गियर्स, मेडिकल किटहरू।
र त्यो भइसकेपछि चाहिँ जस्तो अब त्यो लगाउने पहिला हिँडिसकेपछि नै बल्ल बिरामी हुने हो। त्यो भनिसकेपछि त दोस्रोमा चाहिँ सेफ्टीको मेडिकल किटहरू, बेसिक किटहरू। अनि तेस्रोमा चाहिँ जस्तो खाना पर्छ है। तेस्रोमा चाहिँ खाना किन पर्छ भन्दाखेरि चाहिँ जस्तो सबैले 800 रुपियाँको भात, 1500को भात, 1000को भात चाहिँ सधैँभरि एफेक्ट गर्न नसक्ला। उनीहरूले चाहिँ बेसिक हिँड्ने बेलामा चाहिँ साँझ चाहिँ मैले भात खाने हो, तर बिहान चाहिँ म फलफुल खाएर हिँड्छु या सानो सानो आफूले ब्यागमा चाहिँ बोकेर हिँड्नु पऱ्यो कि बेसिक चिजहरू, चक्लेटहरू। अनि त्यसपछि आफूले अब के सकिन्छ हो त्यो चाहिँ लिएर हिँड्ने नै। अनि यो होइन कि मलाई 5 स्टारमै गएर खानु छ, नेभर, कहिले पनि त्यो चिज गर्ने नै होइन। त्यसको लागि अलग 10% मान्छेहरू हो कि उनीहरू त्यही हिसाबले रमाउने, किनकि उनीहरूको बजेट छ नि त। तर मैले चाहिँ अहिले टार्गेट गरेको मिडियम लेभल र जो चाहिँ बल्ल स्टार्टिङ गर्न खोजिरहेछ उनीहरूलाई टार्गेट गरिरहेको, यसरी हिँड्नुहोस्। अनि कोही कोही मान्छेहरू त हुनुहुन्छ त अब ए यसरी नै हिँड्छ भने, ए बाबा मैले उहाँहरूको लागि भनेर बनाएकै होइन यार, म उहाँहरूको पर्पजको हिसाबले हिँड्नलाई त सक्दै सक्दैन नि, म जो सक्दैन।
होइन, होइन।
मैले त
अनि यति नै हो बेसिक कुराहरू?
बेसिक त यस्तै नै छ, जब हिँड्नुहुन्छ तब थाहा हुन्छ कि, त्यति अटोमेटिकली थाहा हुन्छ।
यस्तै यस्तै यही नै अटोमेटिकली थाहा हुन्छ।
बजेट चाहिँ प्लानिङ गर्नु पऱ्यो।
त्यो भएको।
बजेट प्लानिङ गरिसकेपछि चाहिँ तपाईँ बल्ल तपाईँको बजेट चाहिँ 15,000को छ भने चाहिँ 15,000कोमा चाहिँ तपाईँ कुन कुन ठाउँमा जाने त त्यो त आफूलाई नलेज हुनु पऱ्यो नि त।
हो।
आफ्नै गाउँमा गएर बरु टेन्ट टाँगेर बसिदिनुहोस् फर्स्टमा।
लभली।
टेन्ट टाँगेर बसिसकेपछि बल्ल थाहा हुन्छ, ए मलाई त लाइटको आवश्यक पर्ने रहेछ त, सुत्नलाई स्लिपिङ ब्यागको आवश्यक पर्ने रहेछ, टेन्ट गाड्ने यसरी रहेछ होइन। त्यो भन्नाले त्यो बेसिक के आफ्नै घरमाबाटै सुरु गर्दा भइहाल्यो नि।
राम्रो।
हो, त्यो चाहिँ गर्ने।
अनि यो त तपाईँले चाहिँ आफ्नो एउटा दुःखको क्षण भन्नुभयो जुन हराउनु भएको, रेस्क्यु गर्नु, खुसीको क्षण? यता नै एकदमै हो सेट अनएक्सपेक्टेड हुन्छ नि त, यस्तो सोचेको थिएन मैले भन्ने खालको जस्तो कुनै एउटा मोमेन्ट छ भने चाहिँ सेयर गर्नु।
खुसीको क्षण भनेको मोमेन्ट त नेपालको जुनसुकै ठाउँमा जानुहोस्, फर्किने बेलामा जब त्यो थकानमा त्यो जब मान्छे आउँछ नि, त्यो आइसकेपछि जब मलाई घरमा आइसकेपछि फेरि के जुन त्यो थाकेको वाला पल छ नि, त्यो थाकेको पलमा फेरि ब्याग बोकेर फेरि हिँड्न मन लाग्छ, त्यति खुसी लाग्छ। नेपाल त्यस्तो ठाउँ छ कि स्वर्गै हो क्या। त्यत्तिकै स्वर्ग भनेको होइन कि जस्तो जसले बुझ्न ट्राई गर्यो नि उसलाई, म अहिले गाउँ नै गएँ भने पनि मलाई घरबाट फर्किने बेलामा चाहिँ जति जति यो सहरतिर भित्रिँदै जान्छु नि, मलाई त्यति त्यति भित्रबाट रिग्रेट रिग्रेट, होइन यार, होइन पछि त भएको छैन यार, यो होइन केही छोडेर त आइएन यार, अब सधैँलाई छोडिने हो त वाला टाइपको चाहिँ क्वेसनले सताइरहेको हुन्छ कि।
ए
भनेको यस्तो ठाउँ छ, गुल्मी छ, अब जुनसुकै आफ्नो ठाउँहरू।
अब तपाईँले यो यात्रालाई चाहिँ कसरी लिएर जाने सोचिराख्नु भएको छ?
अब मैले चाहिँ मेरो सिधा प्लानिङ रलाई बुझ्ने र आफ्नो गाउँलाई रिप्रेजेन्ट गराउने, आफ्नो जिल्लालाई मैले रिप्रेजेन्ट गराउने, जो जो आफ्नो गाउँमा छ, आफ्नो छरछिमेकमा जसरी आफूले देखिरहेछ नि त्यो चिजलाई डोको बुनेको छ भने डोको बुनेको वालाकोलाई चाहिँ देखाउनु पऱ्यो।
एउटा त्यो हिस्टोरिकल एन्सेन्ट डकुमेन्ट तरिकाले चाहिँ।
हो त्यो। अनि मेन भनेको मलाई अहिले रिग्रेट भइरहेको, मैले सक्ने पनि कुरा हो, मलाई बाहना मात्र मैले बनाइरहेको थिएँ नि त। अब बुढापाकाहरूको चाहिँ अब लगभग लगभग म्याक्सिमम् चाहिँ अब 70-80 वर्ष पुगेको वाला जसले चाहिँ त्यो देखिरहेको थियो नि, हो त्यो चाहिँ हराइसकेको छ कि।
त्यो चिज मैले छोप्न सकेन भने चाहिँ मेरो लागि जिन्दगी सबैभन्दा रिग्रेट पोइन्ट चाहिँ त्योनिर हुन्छ होला।
र जुन चाहिँ हाम्रो हजुरबाहरू या भनौँ कि जिजु हजुरबाहरूले चाहिँ प्र्याक्टिस गर्नुभयो, त्यो कुराहरू हामीले मिस गऱ्यौँ भने चाहिँ त्यो रिग्रेट हुन्छ।
हो, मिस गऱ्यो भने र सुन्न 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 भोग्न त सकिँदै सकिँदैन।
सकिँदैन।
त्यो सुन्न र मैले देखाउन सकेन भने चाहिँ मैले मिस गरेँ मेरो लाइफको चाहिँ म्याक्सिमम् देखाउने मलाई त्यो चाहिँ मन छ।
सुन्न र देख्न। लभली। भनेपछि तपाईँ आफैले पनि हेर्ने, अरूलाई पनि देखाउने। लभली।
र अब त्यो चाहिँ अब मेरो लागि त्यो है, अरूको लागि टुरिज्म भन्ने कुराहरू अलग हुनसक्छ।
एन्सियन्ट कुराहरू।
र सबै चिज फेरि अहिलेको यो जुन यो कलियुग हो नि त, कलियुगमा रङ कोही पनि छैन, सबै राइट हो होइन।
लभली। सबै राइट।
चोर पनि राइट छ, अनि सबै आफ्नो आफूले गरेको राइट लागिरहेछ र त इगो आउँछ नि त भित्रबाट।
लभली। तपाईँको दृष्टिकोणले हेर्दाखेरि जुन 6 6 देखिएछ, मैले हेर्दाखेरि 9 देखिएछ, तर बोथ we are correct वाला सिनेरियो।
म छ त्यो यो कलियुगको यो हो कि अहिले कलियुग भनेकै त्यही हो, रङ कसैलाई पनि बनाउँदैन क्या, उसको पर्पजले हेर्नु पऱ्यो नि त। मैले मेरो पर्पजले हेर्यो भने त तिमी रङ हुनसक्छौ, तर तिम्रो पर्पजले हेऱ्यो भने त म रङ हुनसक्छु, तर मेरो हिँडाइलाई नि त बुझ्नु त पऱ्यो नि त।
ओ एक्ज्याक्टली।
मैले भन्ने खोजेको चिज चाहिँ त्यो रङ कोही पनि छैन, काट्ने पनि छैन, खाने चोट खाने पनि छैन, गाली गर्ने पनि छैन, गाली सुन्ने पनि छैन।
पऱ्यो। एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली। कोही पनि छैन। हो, छैन। सुन्ने पनि छैन।
किनकि उनको हिसाबले अब के पर्पजले सोच्यो, उसको माइन्ड सेटअप के थियो, कस्तो थियो, उसको पर्पज कस्तो थियो होइन, ऊ कस्तो समाजमा हुर्किरहेको थियो।
मैले यो कुरा चाहिँ अस्ति भर्खरै एउटा फिलोसफरले चाहिँ राम्रो व्याख्या गरेको सुनेको थिएँ। मैले एक्ज्याक्टली ठ्याक्कै त याद भएन, तर चाहिँ हर एक व्यक्तिको हर एक पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ ऊ करेक्ट छ, आफ्नो इन्टेन्सनली त ऊ करेक्ट छ नि त।
छ।
त्यो भएको कारणले गर्दाखेरि no one is wrong here भन्ने खालको एउटा चाहिँ कन्सेप्ट छ।
त्यही भएर
यति भन्दै चाहिँ अन्तिममा चाहिँ तपाईँले चाहिँ ट्राभलरहरूलाई चाहिँ के चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ त? यङ्स्टरहरूलाई भनौँ या त अब नेपाल गभर्मेन्टलाई भनौँ या त स्थानीयलाई भनौँ, त्यहाँको त्यो संरक्षणको कुराहरूलाई लिएर हुन्छ कि केही हुन्छ, अब के के विषयमा तपाईँलाई चाहिँ?
अब भन्नुपर्ने चिजहरू एकदमै धेरै छ होइन, तर म्याक्सिममलाई मैले भन्नुपर्ने चिज भनेको पहिला जिरोबाट सुरु गर्नुहोस् क्या, सुरु गर्नुहोस् पहिला होइन, जे पनि पहिला जे सोचिराख्नु भएको छ नि त्यो सुरु गर्नुहोस्, पहिला बिगार्नुहोस् क्या, बनाउने कुरा पछि गर्ने हो, पहिला बिगार्नतिर लाग्नुपर्छ।
हिँड्नुहोस्।
जब बिग्रिसकेपछि चाहिँ त्यसपछि तपाईँलाई आफै माइन्डमा क्लिक हुन्छ कि ए बाबा यसलाई चाहिँ मैले यसरी गर्नुपर्ने रहेछ, यो गरेँ भने चाहिँ त्यसपछि तपाईँलाई थाहा हुन्छ कि तपाईँले त्यो जर्नीलाई, तपाईँले त्यो सोचेको चिजलाई लङ लास्टिङ लाने हो कि त्यहीँ गिभअप गर्ने हो भन्ने कुराहरू चाहिँ त्यति बेला थाहा हुने चिज हो।
भनेपछि तपाईँ अब पाइला चाल्न सुरु गरिहाल्नुहोस्।
हो, पाइला चाहिँ चाल्ने, मलाई पैसा छैन,
लटेला ढलेला त्यो फरक परेन, पछि लोटेपछि उठिन्छ होइन।
यो तपाईँलाई त्यो हिँड्नै मन छैन भनेर बाना बनाउनु छ, या तपाईँलाई त्यो चिज केही चिज पनि गर्नै मन छैन र बाना गर्नु छ भने त बाना जति पनि छ, म आफैलाई भन्नु म दिन्छु कि तैँले यस्तो बाना गराइ भाइ तँ उम्किन्छस्। यदि गर्नै छ भने चाहिँ बाना भन्ने चिजै नहो, आमाले दिएन रे, बाले गाली गर्नुहुन्छ रे, पैसा छैन रे, ज्वरो आछ रे, यो भएको छ रे, ऊ भएको छ रे, ए बाबा त्यो होइन, त्यो एकुन्टा बाना निस्किन्छ सबैको। मेरै कतिवटा बाना छ, तर हो बाना छ, हो तिम्रै कतिवटा बाना छ, तर मेन भनेको के, त्यो बाना भनेको के हो भन्दाखेरि चाहिँ लाइफमा डिसाइड गर्न नसकेको हो कि।
मेरै कतिवटा बहाना हुन्छ।
जस्तो म ट्रेकिङ सेक्टरमै हिँड्दै गर्दाखेरि चाहिँ म एभरेस्ट नै चढ्नुपर्छ भन्नेवाला मेरो माइन्डसेटले हिँड्ने होइन क्या।
हो नि त।
पहिला म घरको दुई पाइला त चालौँ, त्यसपछि त एभरेस्ट चढ्ने त 20 वर्षपछि सोचौँला यार, गरौँला, कसैको होला, उनीहरू पनि त्यत्तिकै एभरेस्ट चढ्ने त होइन नि त।
होइन।
हो, एक मलाई आज मैले भने त अघि भनिहालेँ, तिलिचो चाहिँ कसैले 3 दिनमा म कम्प्लिट गरेर आएको छु भनेर घमण्ड यस्तो गरेर छाती पिट्छ क्या, म अचम्मै है। अनि उसले 3 दिनमा देख्यो के त,
7 दिनको ट्र्याकले 3 दिनमा कम्प्लिट गर्यो भनेर खुसी हुन्छ होइन?
खुसी हुन्छ नेपाली हो। त्यो भनेको कुन लेभलसम्म चाहिँ अझै पनि त्यो ट्राभलको माइन्डसेट चाहिँ कस्तो छ भन्ने कुराहरू छ क्या।
सेन्स छैन छैन। भनिसकेपछि ट्राभलिङ गर्दै गर्दाखेरि चाहिँ जहाँनिर डेस्टिनेसन हो त्यहाँनिर पुग्नुभन्दा पहिला चाहिँ त्यहाँको कल्चर, त्यहाँको वेशभूषा, त्यहाँको अस्तित्व होइन, त्यहाँको मेन तत्त्वलाई चाहिँ बुझ्दै गरेर चाहिँ अझै बरु 2-3 दिन लम्बाएर चाहिँ मजाले चाहिँ ट्राभल गर्ने।
त्यो त्यसरी चाहिँ हो, हो त्यसरी बुझ्नुहोस्। घुम्ने भन्दैमा फेरि हिँड्नै पर्छ भन्ने छैन, कसैको बाइक राइडिङको सोख हुनसक्छ, कसैको के सोख हुन, सबैको आफआफ्नो सोख छ क्या। लाइफलाई भनेको मैले डिसाइड गरिदिने होइन क्या, तिमी कसरी बाँच्नुपर्छ भनेर मैले डिसाइड गरिदिएँ भने त तिमी त मेरो अन्डरमा भयो त।
हो।
तिमी आफूले डिसाइड गर्ने हो, तर त्यो डिसाइड गर्दै गर्दाखेरि चाहिँ समाजलाई पनि ह्याम्पर नहोस्, आफ्नो फ्यामिलीलाई ह्याम्पर नहोस्, त्यो त तिमीले बनाउने चिज हो नि, मैले थोरै न बनाउने हो।
लभली।
त्यसरी चाहिँ गर्ने युथहरूले चाहिँ पहिला सुरु गर्ने, जे गर्नु छ सुरु गर्ने, बिगार्ने, बिगारिसकेपछि चाहिँ बल्ल माइनसमा भएको चिज बेसिकबाट बल्ल सुरु हुन्छ क्या। तपाईँको एक्सपेक्टेसन नै माथि नै हाई छ भने चाहिँ त्यो कहिले पनि बेसिकबाट हुँदैन।
तपाईँ हिँड्न पनि सक्नुहुन्न, बाहना बाहेक अरू केही पनि बन्दैन। हिँड्नै छ, बुझ्नै छ, लाइफलाई चाहिँ मेरो म नेचरसँगै जोडिएर हिँड्ने हो भनेपछि नेचर त जहाँ पनि छ नि त, त्यसरी जोडिने हो। अब कसैलाई मतलबै छैन, अब उनीहरूलाई मैले भनेर त मतलब भएन नि त, उनीहरूको आफ्नो सोच हुन्छ, आफ्नो तरिकाले हिँड्छ, उनीहरूले त्यो फिल्डमा चाहिँ बेसिकबाट जाने।
अन्तिममा चाहिँ तपाईँको हिसाबमा, तपाईँको विचारमा चाहिँ what is travelling? यात्रालाई चाहिँ तपाईँले कसरी चाहिँ डिफाइन गर्नुहुन्छ?
ट्राभलिङ त
एउटा सेन्टेन्समा भन्नुपर्दा या एकदमै छोटकरीमा भन्नुपर्दै गर्दाखेरि चाहिँ what is travelling?
शान्ति।
हो है।
सकियो।
Thank you so much.